प्रश्न नम्बर 1, सबैभन्दा बढी भूपरिवेष्टित देश भएको महादेश कुन हो? Option A Europe, B Asia, C Africa, D दक्षिण अमेरिका। उत्तर चाहिँ अप्सन ए युरोप। प्रश्न नम्बर 2, जोडा मिलाउनुहोस्। ए विविधताको महादेश, क एसिया, बी विषमताको महादेश, ख उत्तर अमेरिका, सी विचित्रताको महादेश, ग अफ्रिका, डी नयाँ संसार, घ अस्ट्रेलिया। अब यहाँ अप्सन एबिसिडी दिएको छ, यसबाट सही उत्तर छान्नुहोला। उत्तर चाहिँ अप्सन सी ए ग, बी क, सी घ, डी ख। प्रश्न नम्बर 3, नेपालको सबैभन्दा कान्छो जिल्ला कुन हो? Option A Nawalpur, B Rukum पूर्व, सी कालीकोट, डी मानाङ। उत्तर चाहिँ अप्सन बी रुकुम पूर्व। प्रश्न नम्बर 4, मेची नदीको उद्गम स्थल कुन हो? Option A Lalikharka, B Triyuga, C Kanchenjunga, D Gaurishankar Himal. उत्तर चाहिँ अप्सन ए लालीखर्क। प्रश्न नम्बर 5, सागरमाथा कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? Option A Rolwaling, B Khumbu, C Mansiri, D Damodar. उत्तर चाहिँ अप्सन डी दामोदर। प्रश्न नम्बर 6, तलका मध्ये कुन जोडा सही छ? ए रूपाताल, क रुकुम पश्चिम, बी बेतकोटेदह, ख कञ्चनपुर, सी नन्दभाउजूताल, ग चितवन, डी स्यार्पुताल, घ कास्की। यहाँ एबिसिडी अप्सन दिएको छ, यसबाट सही उत्तर छान्नुहोला। उत्तर चाहिँ अप्सन सी ए घ, बी ख, सी क, डी ग। प्रश्न नम्बर 7, नेपाल आउने प्रथम विदेशी राष्ट्रपति को थिए? Option A Chou En Lai, B Rajendra Prasad, C captain Knox, D Mohammad Ali Jinnah. उत्तर चाहिँ अप्सन सी क्याप्टेन नक्स। प्रश्न नम्बर 8, तलका भनाइहरू विचार गर्नुहोस्। क दक्षिणकाली मन्दिर प्रताप मल्लले बनाएका थिए। ख महिला मिनिस्टर भनेर बमबहादुर राणालाई चिनिन्छ। ग धीर शमशेरका 6 भाइ छोरा प्रधानमन्त्री भएका थिए। घ भीमसेन थापा नेपालको पहिलो सैनिक जनरल होइनन्। माथिका मध्ये कुन सही छन्? अप्सन ए क ग ठिक र ख घ बेठिक, बी क ख ठिक र ग घ बेठिक, सी क ख घ ठिक र ग बेठिक, डी क ख बेठिक र ग घ ठिक। उत्तर चाहिँ अप्सन सी क ख घ ठिक र ग बेठिक। प्रश्न नम्बर 9, तेराजत अड्डाको स्थापना कसले गरेका थिए? Option A Ranodip Singh, B Bhim Shamsher, C Jangbahadur Rana, D Chandra Shamsher. उत्तर चाहिँ अप्सन ए रणोदीप सिंह। प्रश्न नम्बर 10, झागडहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? Option A Mulmi, B Bhaijan, C मुखिया, माझीडाम। उत्तर चाहिँ अप्सन बी भाइजन। प्रश्न नम्बर 11, तलका भनाइहरूमध्ये कुन गलत छ? अप्सन ए नेपाली साहित्यमा शृङ्गारिक धाराको विकास माध्यमिक कालमा भएको थियो। बी कवि शिरोमणि लेखनाथ पौडेलले मृत्यु पर्यन्त पाएको पुरस्कार त्रिभुवन प्रज्ञा पुरस्कार हो। सी आदिकवि भानुभक्त आचार्यको नावरणको नाम टीका भक्त आचार्य हो। डी नेपाली साहित्यमा धेरै श्लोक भएको ग्रन्थ चन्द्रयुगा लेखक चन्द्रप्रकाश नेउपाने हुन्। उत्तर चाहिँ अप्सन सी आदिकवि भानुभक्त आचार्यको नावरणको नाम टीका भक्त आचार्य हो। प्रश्न नम्बर 12, मगता जातिको बसोबास कहाँ रहेको छ? Option A Banke, B Bardiya, C Kailali, D Surkhet. उत्तर चाहिँ अप्सन ए बाँके। प्रश्न नम्बर 13, मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास कुन हो? Option A Suminna, B मन, सी चपाएका अनुहार, डी शिरीषको फूल। उत्तर चाहिँ अप्सन बी मन। प्रश्न नम्बर 14, नेपालमा पहिलोपल्ट लगातार तीनवटा बजेट प्रस्तुत गर्ने व्यक्ति को हुन्? Option A Mahesh Acharya, B Ramsharan Mahat, C Subarna Shamsher, D Madhav Kumar Nepal. उत्तर चाहिँ अप्सन सी सुवर्ण शमशेर। प्रश्न नम्बर 15, औद्योगिक क्षेत्र र तिनको स्थापना मितिबीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। ए बालाजु 1 विक्रम सम्वत 2016, बी नेपालगञ्ज 2 विक्रम सम्वत 2020, सी पोखरा 3 विक्रम सम्वत 2030, डी हेटौडा 4 विक्रम सम्वत 2031। यहाँ दिएको कोडबाट सही जोडाको क्रम मिलाउनुहोला। उत्तर चाहिँ option D A1, B3, C4, D2। प्रश्न नम्बर 16, दिएका राजमार्गको लम्बाइको आधारमा कमदेखि बढीसम्म क्रम मिलाउनुहोस्। Option A Mahakali Siddhartha Prithvi Arniko, B Mahakali Prithvi Siddhartha Arniko, C Arniko Mahakali Siddhartha Prithvi, D Arniko Prithvi Siddhartha Mahakali. उत्तर चाहिँ अप्सन डी अर्निको पृथ्वी सिद्धार्थ महाकाली। प्रश्न नम्बर 16, सेफ्टी ल्याम्पको आविष्कार कसले गरेका हुन्? Option A Humphry Davy, B Nicholas Pearl, C Henri Becquerel, D Galileo. उत्तर चाहिँ अप्सन ए ह्याम्फ्रे डेभी। प्रश्न नम्बर 18, अब्स्टेट्रिकियन भन्नाले के बुझिन्छ? अप्सन ए हार्ट र मांसपेशीको गडबडी उपचार गर्ने विशेषज्ञ, बी अस्पतालमा नवजात शिशुको हेरचाह गर्ने व्यक्ति, सी गर्भवती महिलाहरूको स्वास्थ्य सम्बन्धी उपचार गर्ने विशेषज्ञ वा चिकित्सक, डी नाक कान घाँटीको उपचार गर्ने विशेषज्ञ। उत्तर चाहिँ अप्सन सी गर्भवती महिलाहरूको स्वास्थ्य सम्बन्धी उपचार गर्ने विशेषज्ञ वा चिकित्सक। प्रश्न नम्बर 19, दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ? Option A lactometer, B hygrometer, C hydrometer, D hygroscope. उत्तर चाहिँ अप्सन ए ल्याक्टोमिटर। प्रश्न नम्बर 20, तलका जोडाहरूका सम्बन्धमा विचार गर्नुहोस्। ए हात्तीको छावा, बी गाँजा पाजी, सी हाँस टिउडो, डी माछा भुर्रा। माथिका जोडामध्ये मिल्ने जोडा कुन हो हुन्? अप्सन ए ए र बी, बी ए बी र डी, सी ए सी र डी, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 21, कक्षा शिक्षणको क्रममा विद्यार्थीहरूमा उत्प्रेरणा बढाउन तलका मध्ये कुन तत्त्वले भूमिका खेलेको हुन्छ? अप्सन ए लक्ष्य निर्धारण, बी अपेक्षा, सी नतिजा बोध, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 22, आधारभूत शिक्षा पाठ्यक्रम 2078 अनुसार कक्षा 5 मा तलको कुन विषयको व्यवस्था भएको छैन? अप्सन ए मातृभाषा वा स्थानीय विषय, बी नैतिक शिक्षा, सी सृजनात्मक कला, डी सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा। उत्तर चाहिँ अप्सन बी नैतिक शिक्षा। प्रश्न नम्बर 23, आधारभूत शिक्षा पाठ्यक्रम 2078 कक्षा 4-5 तलको मध्ये कहिले स्वीकृत भएको हो? अप्सन ए विक्रम सम्वत 2076 3 महिना 6 गते, बी विक्रम सम्वत 2076 9 महिना 2 गते, सी विक्रम सम्वत 2076 10 महिना 1 गते, डी विक्रम सम्वत 2076 10 महिना 2 गते। उत्तर चाहिँ अप्सन डी विक्रम सम्वत 2076 10 महिना 2 गते। प्रश्न नम्बर 24, तलका मध्ये कुन मापनको प्रकार होइन? अप्सन ए नामाङ्कन मापन स्केल, बी क्रमिक मापन स्केल, सी अन्तराल मापन स्केल, डी निरन्तर मापन स्केल।
उत्तर चाहिँ अप्सन डी निरन्तर मापन स्केल। प्रश्न नम्बर 25, कक्षा कोठाभित्रको विविधता व्यवस्थापन गर्दै सिकारुको सिकाइ गति र क्षमता अनुसार सूचना र प्रविधि सहित सिकाइ कार्य सञ्चालन भएको अवस्था तल दिएका मध्ये कुन चाहिँ हो? अप्सन ए आधुनिक कक्षा कोठा व्यवस्थापन, बी सूचना र प्रविधिमा आधारित शिक्षण, सी शिक्षक निर्मित तथा शिक्षक केन्द्रित शिक्षण, डी सिकारु मैत्री सिकाइ। उत्तर चाहिँ अप्सन ए आधुनिक कक्षा कोठा व्यवस्थापन। प्रश्न नम्बर 26, प्याजेटका बौद्धिक विकास सम्बन्धी संज्ञानात्मक संरचनावादी सिद्धान्त अनुसार मस्तिष्कको चिन्तनको ढाँचामा कुनै प्रकारको परिवर्तन नगरी पुरानो नयाँ र ज्ञानलाई एकसाथ समायोजन गर्ने प्रक्रियालाई के भनिन्छ? Option A schema, B accommodation, C assimilation, D equilibrium. उत्तर चाहिँ अप्सन सी असिमिलेसन। प्रश्न नम्बर 27, शिक्षक शिक्षा आयोजना अन्तर्गत कतिवटा प्राइभेट तालिम संस्थाहरू परिचालन गरी प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिने क्षमता विस्तार गरिएको थियो? अप्सन ए 55वटा, बी 99वटा, सी 88वटा, डी 66वटा। उत्तर चाहिँ अप्सन बी 99वटा। प्रश्न नम्बर 28, मुद्रणको दृष्टिकोणबाट शैक्षिक सामग्रीलाई तलको मध्ये कुन रूपमा उल्लेख गरेको पाइन्छ? अप्सन ए प्रतिक्षेपित र अप्रतिक्षेपित, बी स्थानीय वा अस्थानीय, सी मुद्रित तथा अमुद्रित, डी प्राकृतिक र कृत्रिम। उत्तर चाहिँ अप्सन सी मुद्रित तथा अमुद्रित। प्रश्न नम्बर 29, वर्तमानमा नेपालका अधिकांश विद्यालयमा शैक्षणिक योजनाको निर्माण र प्रयोगको अवस्था नाजुक छ सम्बन्धमा देखा पर्ने प्रमुख समस्या तलका मध्ये कुन हो? अप्सन ए विद्यालयमा प्राविधिकको उपलब्धता नहुन, बी शिक्षकमा अध्ययन र इच्छा शक्ति कम हुनु, सी शिक्षामा क्षमता कम हुनु, डी उपयुक्त शैक्षिक तथा भौतिक वातावरण नहुनु। उत्तर चाहिँ अप्सन बी शिक्षामा अध्ययन र इच्छा शक्ति कम। प्रश्न नम्बर 30, माध्यमिक तहका कक्षामा गणित विषयको धेरैजसै विषयवस्तु शिक्षणको लागि तलका मध्ये कुन विधि सबैभन्दा बढी प्रयोगमा आउँछ? अप्सन ए प्रयोगात्मक विधि, बी समस्या समाधान विधि, सी परियोजना विधि, डी अन्वेषण विधि। उत्तर चाहिँ अप्सन बी समस्या समाधान विधि। प्रश्न नम्बर 31, विद्यमान कानुन व्यवस्था अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षा दिने तह मानव विकासको कुन अवस्थामा पर्दछ? अप्सन ए उत्तर बाल्यावस्था, बी यौवन अवस्था, सी पूर्व बाल्यावस्था, डी किशोरावस्था। उत्तर चाहिँ अप्सन सी उत्तर बाल्यावस्था। प्रश्न नम्बर 22, पेडागोजी अफ the ओप्रेसेडका लेखक को हुन्? Option A Rousseau, B Ivan Illich, C Reimer, D Paulo Freire. उत्तर चाहिँ अप्सन डी पाउलो फ्रेरे। प्रश्न नम्बर 33, कति वर्ष सेवा गरेको थायी शिक्षकले सेवाबाट अलग भएमा उपदान पाउने व्यवस्था छ? अप्सन ए कम्तीमा 5 वर्षदेखि 20 वर्ष नपुग्दासम्म, बी 10 वर्षभन्दा माथि 18 वर्षभन्दा मुनि, सी 9 वर्षदेखि 19 वर्षसम्म, डी 7 वर्षदेखि 15 वर्षसम्म। उत्तर चाहिँ अप्सन ए कम्तीमा 5 वर्षदेखि 20 वर्ष नपुग्दासम्म। प्रश्न नम्बर 34, शिक्षा ऐन 2028 बमोजिम जिल्ला शिक्षा समितिको सदस्य सचिव को हुने व्यवस्था छ? अप्सन ए जिल्ला शिक्षा अधिकारी, बी जिल्ला विकास समितिको सचिव, सी प्रमुख जिल्ला अधिकारी, डी नेपाल सरकारले तोकेको व्यक्ति। उत्तर चाहिँ अप्सन ए जिल्ला शिक्षा अधिकारी। प्रश्न नम्बर 35, शिक्षक सेवा आयोगले रिक्त शिक्षक दरबन्दी पदपूर्तिको लागि सिफारिस गर्दा तलको मध्ये कुन परीक्षा प्रणाली अवलम्बन गर्दछ? अप्सन ए लिखित परीक्षा, बी लिखित परीक्षा र अन्तर्वार्ता, सी प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता, डी लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता। उत्तर चाहिँ अप्सन डी लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता। प्रश्न नम्बर 36, नेपालको संविधानको भाग 27 अन्य आयोगहरू सम्बन्धी व्यवस्थामा तलका मध्ये कुन आयोग पर्दैन? अप्सन ए आदिवासी जनजाति आयोग, बी मधेसी आयोग, सी थारू आयोग, डी भाषा आयोग। उत्तर चाहिँ अप्सन डी भाषा आयोग। प्रश्न नम्बर 37, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अभिभावक शिक्षाको नीति बनाउने र सञ्चालन गर्ने स्वीकृत कसले दिने व्यवस्था छ? अप्सन ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बी शिक्षा विकास तथा समन्वय एकाइ, सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, डी सम्बन्धित गाउँ वा नगरपालिका। उत्तर चाहिँ अप्सन डी सम्बन्धित गाउँ वा नगरपालिका। प्रश्न number 38, choose the word which is different from the rest. Option A dagger, B hammer, C knife, D sword. उत्तर चाहिँ अप्सन ए डाइगर। प्रश्न नम्बर 39, complete the analogue 335 is to 216 is to 987 is to 2। Option A 868, B 867, C 872, D 888। उत्तर चाहिँ अप्सन ए 868। प्रश्न नम्बर 40, म्याट्रिक्स पुरा गर्नुहोस्। एबिसिडी दिएको छ, यसबाट चाहिँ सही उत्तरमा चिन्ह लगाउनुहोस्। उत्तर चाहिँ अप्सन सी। प्रश्न नम्बर 41, तल दिएको 1 2 3 4 नाम अङ्कित चित्रहरूमध्ये कुन कुन दुई चित्रबाट एउटा वर्ग बनाउन सकिन्छ रोज्नुहोस्। चित्र 1 2 3 4 दिएको छ। अप्सन 1 र 2, बी अप्सन 1 र 3, सी अप्सन 1 र 4, डी अप्सन 2 र 3। उत्तर चाहिँ अप्सन सी 1 र 4। प्रश्न नम्बर 42, 1 2 3 4 र 5 मध्ये प्रत्येकको फरक फरक उचाइ छ। 1 2 4 5 भन्दा मात्र अग्लो छ, 3 1 भन्दा होचो छ, तर 4 भन्दा अग्लो छ भने तिनीहरूको तेस्रो अग्लो को हुन्? Option A 3, B 4, C 2, D data and quit. उत्तर चाहिँ अप्सन बी 4। प्रश्न number 43, complete the series 13 35 57 79 911 what. Option A 11 10, B 11 12, C 11 13, D 13 15। उत्तर चाहिँ अप्सन सी 11 13। प्रश्न number 44, choose the suitable analogues. Flower is to bud is to planet is to what? Option A seed, B test, C flower, D twig. उत्तर चाहिँ अप्सन ए सिड। प्रश्न नम्बर 45, अनुजले कुनै काम गर्न 20 दिन लाग्छ। उषा अनुजभन्दा 25% काममा दक्ष छिन् भन्ने उषालाई उक्त काम गर्न कति दिन लाग्ला? अप्सन ए 15 दिन, बी 16 दिन, सी 18 दिन, डी 25 दिन। उत्तर चाहिँ अप्सन बी 16 दिन। प्रश्न number 46, which of the following is not a strong device? Option A hard disk, B SSD, C US drive, D core i7 processor. उत्तर चाहिँ option D core i7 processor. प्रश्न number 47, Excel documents are stored as a file called. Option A work groups, B work tables, C worksheets, D workbooks. उत्तर चाहिँ अप्सन डी वर्कबुक्स।
प्रश्न नम्बर 48, तलका मध्ये कुन चाहिँ एप्लिकेसन सफ्टवेयर होइन? Option A Microsoft PowerPoint, B Microsoft, C Microsoft Paint, D Microsoft Excel. उत्तर चाहिँ अप्सन सी माइक्रोसफ्ट। प्रश्न नम्बर 49, नेपालमा शैक्षिक सूचना व्यवस्थापन प्रणाली कहिलेबाट अनलाइनमा आधारित बनेको हो? Option A Bikram Samvat 2061, B Bikram Samvat 2070, C Bikram Samvat 2075, D Bikram Samvat 2077। उत्तर चाहिँ अप्सन सी विक्रम सम्वत 2075। प्रश्न number 50, identify the oldest phone hacking technique use by hackers to make free calls. Option A spamming, B phreaking, C cracking, D phishing. उत्तर चाहिँ अप्सन बी फ्रेकिङ।